छ, कुनै पनि भिन्न र दशमलवलाई प्रतिशतमा लानको लागि 100ले मल्टिप्लाई गरी प्रतिशतको चिन्ह दिन्छ भने त्यो क्वान्टिटी प्रतिशतमा बदलिन्छ। त्यही कुरालाई मैले टेकेर यक्सको वाइ कति प्रतिशत हो भने why by x गर्नु पर्यो। तर why x कति पर्सेन्ट हो भने के गर्नुहुन्छ? अर्को क्वेसन बीमा यक्सको वाइ प्रतिशत कति हुन्छ? दुईटा क्वेसन धेरै कन्ट्राडिक्सन क्वेसन हो। ल यहाँ हेर्नुहोस् है, यहाँ माथिको क्वेसन यक्सको वाइ कति प्रतिशत हुन्छ भने यो भयो। यहाँ अर्कै कन्ट्राडिक्सन छ, यक्सको वाइ प्रतिशत कति हुन्छ? यक्सको वाइ प्रतिशत कति हुन्छ? ए टूको सुन्नुहोस् है, ध्यान दिएर, यक्सको वाइ कति प्रतिशत हो?
के हान्नु?
जस्तै तपाईँलाई मैले नम्बरतिर लगेँ है,
के विषयको?
आमा
त्यो टू बुझ्नको लागि मैले यहाँ हेर्नुहोस् है, म अर्को नम्बर 200
आँखा लागेको शब्द।
पल्टियो कि आउनु होइन त।
को 50 कति प्रतिशत हो? त्यसलाई मैले यहाँ कति प्रतिशत, यहाँ यसै क्वेसनलाई मैले नम्बरमा यहाँ राखेँ, ध्यान दिनुहोस् त। 200 को 50 कति प्रतिशत, यो 200 को 50 कति प्रतिशत भने अब त 15 by 200 into 100% हो। अब यसलाई सल्भ गर्नु, 20 20 क्यान्सल, 2ले 50लाई डिभाइड गर्यो भने 25। यसको मतलब यो 50 200 को 25% हो। यसैलाई हेर्नुभयो भने हेर्नु त, यक्सको वाइ कति प्रतिशत हो, वाइ कति प्रतिशत सोधेको छ, त्यसैले why by total यहाँ 200 को 50 कति प्रतिशत हो, त्यो हेर्नु त 200लाई 50मा भाग गर्नु, कतिवटा भाग लाग्छ हेर्नु त, 50 50 50 50, चार भाग लागेन। यो 200 हो भने चार भाग भनेको 25%, 25%, 25%, 25% भएन। त्यसैले हामीले के बुझ्नुपर्ने हुन्छ, 200 को 50 कति पर्सेन्ट हो, 25% हो। यहाँबाट बेसिक नलेज पनि आयो। अब यसैलाई हामीले अल्फाबेटमा हाल्यो भने यक्सको वाइ कति प्रतिशत हो भन्नुको अर्थ यो यक्सको डिभाइडमा वाइ, अर्थात् y by x into 100% लेख्न पाइयो यसलाई। तर यसै क्वेसनलाई यस्तो सोध्यो भने फेरि फरक हुँदैन। यक्सको वाइ कति प्रतिशत हो, यक्सको वाइ प्रतिशत कति भन्नुको अर्थ अब यहाँ यस्तो हुन्छ, यक्स इन्टु why प्रतिशत हुन्छ, यक्स स्मल लेखौँ, यक्स इन्टु why by कति 100, यसको मतलब x by y, x into y by 100।
या लागेको शब्द लेख्नु
अर्थात् तपाईँले के बुझ्नुपर्ने हुन्छ, यो यक्सको वाइ प्रतिशत कति हुन्छ यो छुट्टै कुरा हो, यक्सको वाइ कति प्रतिशत यो छुट्टै कुरा हो। यहाँ दुईटा कुरा मैले सिकाएँ। अब यसमा यसको लागि एउटा नम्बर पायो, जस्तै यहाँ 400 को 10% कति हुन्छ, यो थ्रीसँग रिलेटेड क्वेसन, ठ्याक्कै थ्रीसँग हेर्नु त, 400 को 10% कति
लागेका शब्दहरू लेखिया शब्द लागेका शब्दहरू।
कति हुन्छ, यसको मतलब 400 into 10 by 100, यो जिरो क्यान्सल जिरो क्यान्सल, 40 रुपियाँ 40 हुन्छ। यही क्वेसन यहाँ गरेको छ, यक्सको वाइ प्रतिशत कति हुन्छ को पनि x into y percentage हट्यो भने 100 डिभाइड गर्ने, यो भयो। तर यो दोस्रो नम्बरमा यक्सको वाइ कति प्रतिशत हुन्छ भने यो चाहिँ अलिकति कन्ट्राडिक्सन क्वेसन हो, यसो सोधियो भने नझुक्किनु होला। अब एउटा अर्को क्वेसन,
पल्तिर गयो त, पल्तिर
16लाई 20 बनाउँदा कति प्रतिशत वृद्धि हुन्छ?
के भन्यो?
लेख्न लेखाउनु बिर्सिया
4 नम्बर, 16लाई 20 बनाउँदा
इक्जाममा आउने होइन।
प्रतिशतले वृद्धि हुन्छ? एउटा क्वेसन यो। अर्को क्वेसन यससँग
तँ लेख्दैन फर्स्ट कहाँ कहाँ हुनु त सिकला।
20लाई
फर्स्टै सिकाएका क्या
16 बनाउँदा,
बिर्स्यो होला नि त भोला अब।
अघि पढ्नुहुन्छ त्यो होइन,
20लाई 16 बनाउँदा
क्या क्या हुन्?
यिनीहरू आँखा लागेका लागेका त
कति
हर बिर्स्यो
प्रतिशतले,
के हान्ने त मान्छे?
20लाई 16 बनाउँदा कति प्रतिशतले घट्छ?
त मेरो चेलो नभएर हान्ने।
अब मैले दुईटा क्वेसन लेखेको छु यहाँ, कन्ट्राडिक्सन मेथडबाट गइरहेको छु। यसको र यसको एन्सर साथीहरूले एउटै भन्नुहुन्छ प्रायः। उही त हो सर, 16लाई 20 बनाएर 4ले बढ्यो, 20लाई 16 बनाउँदा 4ले घट्यो, अनि जति घट्यो त्यति बढ्यो, पर्सेन्ट त बराबर आउँछ। तर त्यस्तो हुँदैन। तपाईँले एकचोटि ट्राई गर्न सक्नुहुन्छ। 16लाई 20 बनाउँदा कति प्रतिशतले वृद्धि भएको हो त्यो छुट्टै प्रश्न हो, र 20लाई 16 बनाउँदा कति प्रतिशतले घट्छ भने छुट्टै प्रश्न हो। अब यहाँ हामीले खासमा दुइटैमा यहाँ वृद्धि भएको पनि 4 हो, यहाँ घटेको पनि 4 हो, तर प्रश्नको कुरो चाहिँ अलिकति फरक। जस्तै यहाँ वृद्धि भएको प्रतिशतको लागि हेर्नु त, वृद्धि भएको प्रतिशत सर्वप्रथम हामी आइक्यू गर्नेले त वृद्धि भएको थाहा भइसक्यो। 16लाई 20 बनाएर कतिले वृद्धि भयो? 4 इन्टु 100% गर्छ। यहाँ तल के लेख्छु अहिले एकछिन पर्खिनु होला है। यहाँ घटेको होइन, घटेको प्रतिशत, यहाँ पनि घटेको 4 नै हो, यहाँ पनि इन्टु 100% नै हुन्छ। अब कम्पेरिजन हेर्नुहोस् है, यहाँ के गर्न खोजियो। अब मेन कुरो रह्यो यहाँ के लेख्ने र यहाँ के लेख्ने, सुन्नुहोस् है। अब मेन कुरो ध्यान दिएर सुन्नु होला। यहाँ 16लाई 20 बनाउँदा कसलाई 20 बनाइएको हो? 16लाई। यसको मतलब बेस लाइन 16 हो यहाँ। जस्तै मेरो तलब 10,000 छ भने 12,000 बनाइयो भने मेरो बेस लाइन के थियो? 10,000 रुपियाँ थियो। त्यो 10,000लाई 12 बनाइएको हो। यहाँ पनि हेर्नु त, 16लाई 20 बनाउँदा कति प्रतिशतले वृद्धि हुन्छ? यसको मतलब यसको बेस लाइन 16 हो। यसको एन्सर यो हो। अब 4 1 जा 4, 4 4 जा 16, र यो 4ले 100लाई गर्यो भने 25। यसको मतलब 25% वृद्धि भएको हो। 16लाई 20 बनाउँदा कति पर्सेन्टले वृद्धि भएको हो? 25%ले वृद्धि भएको हो। पहिलो कुरो। अब यहाँ आउनुहोस्, यहाँ अलिक फरक छ। 20लाई 16 बनाउँदा कति प्रतिशतले घट्यो भन्दाखेरि यहाँको बेसलाइन 20 हो। फेरि जस्तै मेरो तलब 10,000 थियो, मैले गरेको काम मन परेन, घटाइदियो। यसको मतलब केमा घटाइयो? 10,000मा घटाइयो। यहाँ पनि त्यही गरेको छ, 20लाई 16 बनाइयो, बेस लाइन कति भयो? 20 भयो। त्यसैले यहाँ 20 लेख्नुपर्छ। अब यहाँ पनि हेर्नु त, 4 1 जा 4 अनि 4 5 जा 20, यो 5ले 100लाई क्यान्सल गर्यो भने 20। यसको मतलब कति पर्सेन्टले घट्यो? 20%ले घटिएको छ। मैले तपाईँहरूलाई यही कम्पेरिजन गर्न सिकाएको, 16लाई 20 बनाउँदा कति प्रतिशतले वृद्धि हुन्छ भन्नु र 20लाई 16 बनाउँदा कति प्रतिशतले घट्छ भन्नु भनेको एउटै कुरा होइन, फरक कुरो हो। जुन यो दुईटा स्टेटमेन्टबाट तपाईँले थाहा पाउनु। बेस लाइनमा के राख्ने, कसमा बढाइएको कसमा घटाइएको, अरू त कुरा त्यही हो। यहाँ पनि 4ले वृद्धि भएको, यहाँ पनि 4ले घटेको। प्रतिशतमा लानको लागि 100ले मल्टिप्लाई गर्नुपर्छ, यहाँ पनि 100मा मल्टिप्लाई गर्नुपर्छ, सक्यो। तर मेन कुरो के रह्यो, यो बेस लाइनमा यहाँ 16 लेखिन्छ, यहाँ 20 लेखिन्छ, किनभने 16लाई 20 बनाइएको छ, यहाँ 20लाई 16 बनाइएको छ। मलाई लाग्छ यति भन्दा क्लियर भएको होला है, नभए सोध्न सक्नुहुन्छ।
तँ नि जान्दैन यी त तँ नि बिर्स्यो अब एक हुन्न। क्या हो त त्यो नै?
पछाडि आधी आधी हन होला, त्यो भएर चिटिङ गरेर हेर्दा ज्ञान।
के लेख्नु होला
कम कम आऊ बिजो आऊ ये पटाउट
पिस्या होला त है। यही नानीका पढे आज दाइ हजिलो हुन
यो
तँ नहेर्नु ल्याउँदै हप्पै दे उकारी इकार हप्पै लेख एक हाँजी हप्पै इकार लेख।
क्या लेख्नु क्या लेखिदियो
अब हजुरहरूले एउटा क्वेसन लेख्नु त,
अगाडि लेखौँ।
त बिचरा फटाफट हाँस्नु लाग्यो भने को हान्यो अहिले के हान्यो भने के हान्यो भने ल
क्वेसन नम्बर कति थियो? 5 थियो, अब 6 लेख्नुहोस्। एउटा
एउटा विषय
आयतको
पेले पेले पेले
लम्बाइतिर
पेले।
40% र
होइन त एका लागेको पेले हो क्या पेले।
चौडाइतिर
होइन त पेले हो क्या पेले।
होला
20%ले
जान्दैन
पढिदिनु।
वृद्धि
पेलीलाई पुरा ठाउँ खोल्यो त तपाईँ।
अँ ल्याउनु क्या
गरेको
पेले जैको नाम मिलाउनु त होइन दाइ।
छ भने
What is Anmol is a monkey and
उक्त आयतको
pig. He is a very girl.
क्षेत्रफलमा
He is always a tank girl and going hotel and chowmein and girls phone coming.
कति प्रतिशतले वृद्धि
The girl is running and going.
हुन्छ?
Hello there.
ल, यो पनि प्रतिशतमा राम्रो क्वेसन हो।
Going.
यो पनि हाम्रो लोकसभाले सोधिरहेको प्याटर्नको हो क्वेसन हो।
Easy question, huh? What is Anmol?
पर लेख्दा लेख्दा तँ आउनु पढ्न।
What is Anmol?
ध्यान सुन्नुहोस् है। एउटा आयतको लम्बाइतिर 40% र चौडाइतिर 20%ले वृद्धि गरिएको छ भने उक्त आयतको क्षेत्रफलमा कति प्रतिशतले वृद्धि हुन्छ? यदि कुनै साथीले जान्नुभएछ भने कमेन्ट गर्दा हुन्छ। यो कमेन्ट नि कमेन्ट गर्दा हुन्छ। अब यहाँ त एउटा आयत छ, आयत भनेर बुझ्नुहुन्छ नि, लेन्थ र ब्रेड्थ डिफरेन्स भएको एउटा आयत छ। यो सुरु स्थितिमा जस्तो थियो त्यस्तो थियो। यसको लम्बाइतिर 40% बढाइदियो, चौडाइतिर 20% बढाइदियो। यसको मतलब अब आयत यस्तो भयो, पहिला यस्तो थियो, सानो थियो, अब यत्रो भयो भने यसको क्षेत्रफलमा कति प्रतिशतले वृद्धि भयो? किनभने अब त ठुलो भयो त, यता 40% बढाइदियो अनि लम्बाइतिर चौडाइतिर 20% बढाइदियो भयो भने एउटा यस्तो आयत बन्यो, अनि त्यसको क्षेत्रफल त बढ्यो, ठाउँ त बढ्यो। अब हामीले के प्रश्न सोधेको छ, यो 40% र 20% बढाउँदाखेरि यसको टोटल एरियामा कति पर्सेन्टले इन्क्रिज हुन्छ? अर्थात् हामीले अब यसको सल्भ गर्नतिर गयो भने धेरै टाइम लाग्छ। त्यसैले हामी ट्रिकमा जाउँ, सल्युसनको ट्रिकमा। यसको ट्रिक के हो? वृद्धि भएको क्षेत्रफल, वृद्धि भएको क्षेत्रफल, वृद्धि भएको क्षेत्रफल भनेको यसको L plus B plus L into B by यति गरिदिनु भयो एन्सर आउँछ। यल भनेको लम्बाइतिर कति बढाउनु भयो? 40%, चौडाइतिर कति बढाउनु भयो? 20%, प्लस लम्बाइतिर 40%, चौडाइतिर 20% बाई 100। कुनै कुनै विद्यार्थीको प्रश्न के हुन्छ, सरले यहाँ पनि पर्सेन्ट लेख्नुभयो, यहाँ पनि लेख्नुभयो, यहाँ पनि लेख्नुभयो, यहाँ किन लेख्नुभयो? मैले यो पर्सेन्टलाई घटाएर तल 100ले डिभाइड गरिएको छु, किनभने यो सिस्टम सबै पर्सेन्टमा आउँछको लागि। अब 40मा 20 जोड्यो भने 60% भइ नै हाल्यो र 4 गुणा 800 हुन्छ, यो बाई 100 हुन्छ। 2 0 काट्नुभयो भने बाँकी रह्यो हामीसँग 8% 8% 60मा जोड्नुभयो भने हुन्छ कति? 68%। अब यो तपाईँलाई मैले सिखाएर के गरेर सल्भ गरेर, अब तपाईँ जहाँ छ कसरी गर्ने त्यो सुन्नुहोस् है।
मार्छु लाग्यो म लाग्यो यहाँ बनाउन लागेको थिएन।
त्यो बनाउनु पर्दैन मेरो
तपाईँलाई थाहा भइसक्यो लम्बाइतिर 40% चौडाइतिर 20% बढाइएको छ। यसको मतलब यो फर्मुला तपाईँलाई थाहा भयो, लम्बाइ चौडाइ जोड्ने 40 र 20ले 60 हुन्छ र त्यही लम्बाइ चौडाइले मल्टिप्लाई गरेर 100ले, यसको मतलब यो दुईटा तपाईँले मनमै जोड्न सक्नुहुन्छ, मात्र मल्टिप्लाई पनि त गर्न सक्नुहुन्छ। 20 इन्टु 40 बाई 100, 2 0 कति 4 8। यसको मतलब यो 60मा 8 जोडेर भोलि नम्बर अर्को आयो भने तपाईँले त्यो दुइटालाई जोड्ने, दुइटालाई मल्टिप्लाई गरेर 100 डिभाइड गर्यो भने यसको वृद्धि भएको क्षेत्रफल जस्तै कि 68%ले यो एरिया वृद्धि भएको देखिन्छ। अनि कहिलेकाहीँ के सोधेको हुन्छ, बढेको होइन घटाइदियो भने के हुन्छ, यहाँ माइनस गरिदिनुहोस्, प्लसको ठाउँमा माइनस गरिदिनुहोस् एक ठाउँमा, यो त दुइटै जोड्ने नै हो, यहाँ माइनस गरिदिनु हो भने ठ्याक्कै घटेको पर्सेन्ट आउँछ,
When the wind blows, when the wind blows, when the wind gently,
मेट्दा हुन्छ है यो।
when the wind blows gently, it is called Brija. Brija. हेरे सबैजनालाई।
अब एउटा अर्को क्वेसन गरौँ अनि अरू गरौँ होला तपाईँहरू। त 7 नम्बर, कुनै सङ्ख्याको
अनि राम्रो
25% ले 200 हुन्छ भने उक्त सङ्ख्या कति हो? उक्त सङ्ख्या कति हो? अब कति थियो? कुनै सङ्ख्याको 25% 200 हुन्छ भने त्यो सङ्ख्या कति हो? अब यसको कमेन्ट गर्न सक्नुहुन्छ तपाईँले। यो सजिलो क्वेसन हो र धेरै गाह्रो क्वेसन दिएको छैन, यो व्यवहारिक क्वेसन पनि हो, तपाईँले मजाले गर्न सक्नुहुन्छ यसको एन्सर। भन्दा हुन्छ, कमेन्ट गर्दा हुन्छ, यो त सजिलै क्वेसन हो त। ल अब हेर्नु न, तपाईँले व्यवहारिक क्वेसन गरेको, मैले तपाईँलाई हेर्नु त 25%ले 200 हुन्छ, त्यो सङ्ख्या भनेको 100% सोधे हो तपाईँलाई। 25% एउटा व्यवहारिक कुरा हो है, 25%ले 200 हुन्छ भने 50%ले कति हुन्छ? 600 हुन्छ। 75%ले कति हुन्छ? 600 हुन्छ। व्यवहारिक हो है। 100% भनेको कति हो? 800। यसको एन्सर त 800 त हो। यो व्यवहारिक कुरो, किनभने हेर्नु के भने त्यो सङ्ख्या कति हो र त्यो सङ्ख्या हो कि होइन, 800 हो कि होइन, हेर्नु न, 800को 25% निकाल्नु नि तपाईँ। त्यही भने कुनै सङ्ख्याको 25% 200 हुन्छ। ल 25% भनेको यो होइन, 2 0 काट्यो आएन 200। कुनै सङ्ख्याको 25% 200 हुन्छ भने उक्त सङ्ख्या कति हो भन्ने कुरा व्यवहारिक कुरो हो। अर्को कुरा यहाँ हेर्नुहोस् है, 25% भनेको 200 हो। ध्यान दिएर सुन्नुहोस् है, हामी म्याथ होइन अहिले पढ्दैछौँ, त्यसैले सर्ट मोड जानुपर्ने हुन्छ। यसको मतलब सोध्नु भनेको 100%, त्यो सङ्ख्या भनेको 100%। अब यो 25लाई तपाईँले 100 बनाउन के गर्नुहुन्छ?
4ले मल्टिप्लाई गरेर 100 हुन्छ कि हुँदैन? यता पनि 4ले मल्टिप्लाई गरिदिनु बोथ साइड, यो 100% भयो कि भएन? यता कति भयो? 800। यो पनि एउटा मेथड हो। 25लाई 100 बनाउनु, जस्तै अर्को क्वेसन, कुनै सङ्ख्याको 10% 100 हो भने त्यो सङ्ख्या कति हो भने 10लाई 100 पुऱ्याउन के गर्नुपर्छ? 10ले मल्टिप्लाई गर्नुपर्छ। यता पनि 10ले गरिदिनुहोस्। यसको मतलब यो 100% भयो 1000। यसको मतलब कुनै सङ्ख्याको 10% 100 हो भने त्यो सङ्ख्या 1000। यो पनि टेक्निक हो होइन? अरू पनि टेक्निक भन्नु भन्यो भने ल कुनै सङ्ख्या भनेको यक्स हो, त्यसको 25% कति हो? 200 हो। अब यो म्याथमेटिक्स हो। अब यो कति हुन्छ? X by x into 25 by कति? 100 भइहाल्यो, 200 भइहाल्यो। किनभने पर्सेन्टेज हट्ने बित्तिकै 100 डिभाइड गर्नुपर्ने हुन्छ। 25 एका 25 चौको 100, x by 4 is equal to 200, cross multiply गर्नु, यक्स बराबर 4 गुणा 8। त्यो सङ्ख्या भनेको यक्स भनेको थियो 808। अर्थात् कुनै सङ्ख्याको 25% भनेको 200 हो भने सबभन्दा बेस्ट थियो 100 पुऱ्याइदिने। कसरी पुऱ्याउने, कुन नम्बरले मल्टिप्लाई गर्यो भने हुन्छ? अथवा 25 भनेको 200 हो भने 50 भनेको 400, 75 भनेको 600 र 100% भनेको 800। तरिकाबाट पनि जान सक्नुहुन्छ। कुन तरिका तपाईँले बेस्ट लाग्छ, कसरी जाँदाखेरि तपाईँलाई सजिलो हुन्छ, त्यो सजिलो काम गर्नुहुन्छ है।
मिलेन त फेरि यताउता
बुझ्नुभयो होला कुन तरिका राम्रो लाग्छ त्यो तरिका गर्नु। अब हजुरले यो पर्सेन्टेजको कुरा बुझिसक्नुभयो, यसमा अरू खोजेर धेरै कुरा खोजेर गर्नु सकिन्छ। क्वेसन त लाखौँ करोडौँ बन्छ, त्यो क्वेसनको त कुनै कमी नै छैन होइन। अब हामी एकछिन भिन दशमलव भन्ने कुरा आउँछ, तर तपाईँलाई भिनको मात्र कुरा गर्नुपर्ने छैन। हेर्नु त, यो भिन भनेको कस्तो हुन्छ भनेर सुन्नुहोस् है। भिनको फर्म हुन्छ पी बाई क्यू को रूपमा। पी बाई क्यू भनेको हो Q not equal to zero. यसले भन्न के खोज्यो, पी बाई क्यू को रूपमा हुनु पर्यो, तर यो तलको क्यू कहिले पनि जिरो हुनु हुँदैन। जिरो भयो भने त म्याथ भयो, फ्रेक्सन बन्दै बन्दैन। जस्तै म तपाईँलाई यहाँ 1 बाई 0 भनेको इन्फिनिटी हो, इन्फिनिटी भनेको not defined. हामी यसको मिनिङ हामीले थाहा छैन, अनडिफाइन्ड भनेर। अब यो अनडिफाइन्ड भनेको यसको मिनिङ हुँदैन, कति हो कति थाहा छैन। यसले भन्न खोजेको 1 रुपियाँ 0जना मान्छेलाई बाँड्ने।
तँ आफू हेर्ने त हेर्ने होइन।
अब 0जना मान्छे भनेको मान्छे नै छैन।
मान्छे
त्यो 1 रुपियाँ 0जना मान्छेलाई बाँड्दा त अर्बौँ खर्बौँचोटि बाँड्न सकिन्छ। त्यसैले यो यसो त्यसैले यहाँ भनिएको छ भी भनेको पी बाई क्यूको रूपमा आउनु पर्यो, जहाँ क्यू not equal to 0 हुनु पर्यो।
पहिला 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 नहेर्ने लेखेँ, बिड गया होइन, तब फेरि हेर, तब हेर्ने लेखेँ या सबै नहेर्ने लेखेँ।
अब यो भिन तीन प्रकारको हुन्छ। जस्तै
फर्स्ट
तपाईँले जान्नुपर्ने तीन प्रकारको हुन्छ। एउटा हुन्छ प्रोपर फ्रेक्सन, प्रोपर फ्रेक्सन, अर्को हुन्छ इम्प्रोपर फ्रेक्सन, र अर्को हुन्छ मिक्स फ्रेक्सन। यो तिनवटा कुरा जान्नुभयो भने बल्ल फ्रेक्सन सम्बन्धी क्वेसन हामीले सल्भ गर्न सक्छौँ।
फर्स्ट
तपाईँले यो तिनवटा कुरा जान्नुपर्ने हुन्छ। के के? प्रोपर, नाम छ प्रोपर। अब प्रोपर भनेको के हो त्यो चाहिँ ध्यान दिएर सुन्नु होला। मैले एउटा फ्रेक्सन लेखेँ ए बाई बी। यो ए बाई बीमा A is always less than B. This is the proper fraction. A is always less than B. जस्तै यसले आफ्नो भाषामा, जेनरल भाषामा व्यवहारिक कुरा भन्दाखेरि ए जहिले पनि बी भन्दा सानो हुनु पर्यो। जस्तै 1 बाई 2, हेर्नु त 1 सानो छ 2 भन्दा, this is the proper fraction. 3 by 4, 5 by 7, 9 by 11, these are the proper fraction. यसको मतलब 1 is the numerator, 2 is the denominator. 1 जहिले पनि 2 भन्दा नोमिनेटर डिनोमिनेटर भन्दा सानो हुनु पर्यो। यस्तो अवस्थामा यसलाई हामी भन्छौँ प्रोपर फ्रेक्सन।
इम्प्रोपर भनेको जस्ट उल्टो, यो पनि ए बाई बी को फर्म हुन्छ, तर यहाँ चाहिँ ए चाहिँ ठुलो हुन्छ बी भन्दा, अर्थात् 7/4, 12/5, 9/4। हेर्नु त, numerator is always greater than denominator. Numerator is always greater than denominator. Numerator is always greater than denominator. यसको मिनिङ के भयो? यो जुन माथिको छ नोमिनेटर, त्यो तलको डिनोमिनेटर भन्दा ठुलो भयो। यो ठुलो हुने बित्तिकै यसलाई हामी कुन फ्र्याक्सन भित्र राख्छौँ? इम्प्रोपर फ्र्याक्सन भित्र राख्छौँ। अब आयो मिक्स फ्र्याक्सनको। मिक्स फ्र्याक्सन भनेको कस्तो हो? यो प्रोपर फ्र्याक्सनको मिक्स भन्दैन। मिक्स फ्र्याक्सन भनेको कस्तो हो हेर्नुहोस् है, ABC, this is the form of mix fraction. अब यस्तो बनाउनको लागि प्रोपर फ्र्याक्सनको कहिले भन्दैन, यो भन्ने भनेको इम्प्रोपर फ्र्याक्सन। जस्तै मैले यो 7 लाई 4ले डिभाइड गरेँ, के हुन्छ? 4 1 4, बाँकी रह्यो 3 by 4।
ल्याउँछ न, ल्याउँछ न त
This is the mix fraction. 1 3 whole 4, 1 3/4 भनेको यो मिक्स फ्र्याक्सन।
पिटाएपछि आउन्न,
यो प्रोपर फ्र्याक्सनको मिक्स कहिले भन्दैन, त्यति चाहिँ तपाईँले याद राख्नुपर्ने हुन्छ।
हान्नु पऱ्यो त हो।
त्यो फुटा
यसको मतलब इम्प्रोपर फ्र्याक्सनको नि मिक्स फ्र्याक्सन बन्छ र प्रोपर फ्र्याक्सनको बन्दैन।
के
यो तीन प्रकारको हामीले फ्र्याक्सन पढ्नुपर्ने हुन्छ, भिन्न पढ्नुपर्ने।
हान्ने मुरी
पहिलो कुरो।
त्यो त सबै जाने हन्।
अब जाँच बनाउने भनेको कस्तो हो त्यो तपाईँलाई म क्वेसन, यो भिन्नको बारेमा मैले बेसिक कन्सेप्ट हजुरलाई भने, कति प्रकारको हुन्छ त्यो
त्यो गणित त अहिले
रियल म्याड्रिड
पनि भने, चिन्नलाई सजिलो होस्। भोलि सोधिन सक्छ, तिन चारवटा फ्र्याक्सन दिन्छ, यसमध्ये प्रोपर फ्र्याक्सन कुन हो, इम्प्रोपर कुन हो, मिक्स कुन हो।
क्या त्यो रियल म्याड्रिड रियल म्याड्रिड भने
त्यसैले तपाईँले यो कुरा जान्नुपर्ने हुन्छ। अब यसलाई मैले भेट्छु, त्यसपछि योसँग सम्बन्धित क्वेसनहरू कस्तो सोधिरहेछ, कस्तो क्वेसन सोध्छ होइन, त्यो कुरा म यहाँ गर्छु। त्यो मेट्दा हुन्छ है।
सक्दैन त।
पहिलो क्वेसन, एउटा क्वेसन लेख्नु होला। तल दिएको भिन्नहरूमध्ये सबैभन्दा ठुलो भिन्न कुन हो? अब म चारवटा अप्सन दिन्छु, तपाईँले भन्नुपर्ने हुन्छ। ल, एकमा 4/5, बीमा 5/6, सीमा कति राख्नु? 10/11 राखौँ र डीमा 12/15 राखौँ। सबै प्रोपर फ्र्याक्सन हेर्नुहोस् है, सबै के हो? प्रोपर फ्र्याक्सन हो। अब यहाँ चाहिँ तपाईँले के ध्यान दिनुपर्ने हुन्छ, सबैभन्दा ठुलो कुन हो? र यसैलाई अर्को क्वेसन पनि मैले दुईटै एकैचोटि पढाइदिएँ। यसैलाई तल दिएको भिन्नहरू मध्ये सबैभन्दा सानो भिन्न कुन हो? अप्सन पनि यही केही फरक पर्दैन। 4/5, 5/6, 10/11, 12/15। अब तपाईँहरूको कमेन्ट सुन्नु, कसले के गर्नुभयो भन्नुभयो कि?
यहाँ त सबैजनाले मजाले पढिराख्नु भएको छ। ल ठिक छ, ठिकै छ। तल दिएको भिन्नहरूमध्ये सबैभन्दा ठुलो कुन हो? क्वेसन हेर्ने हो, ठुलो र सानो मात्र छुट्याउने। अब तपाईँले मैले धेरै समय खेर नफालिकन यहाँ हामी कुरा गरौँ। तपाईँले के बुझ्नुपर्ने हुन्छ? Numerator denominator, numerator denominator, numerator denominator, numerator denominator, यिनीहरूको समान अन्तर याद राख्नु होला है। नोमिनेटर डिनोमिनेटरको समान अन्तर बराबर छ भने सबैभन्दा ठुलो ठुलो हुन्छ, सबैभन्दा सानो सानो हुन्छ। जस्तै डिफरेन्स भनेको के हो हेर्नु त, 5बाट 4 घटाउनुहोस् कति आउँछ? 1 आउँछ। 6बाट 5 घटाउनुहोस् 1 आउँछ। 11बाट 10 घटाउनुहोस् 1 आउँछ। 13बाट 12 घटाउनुहोस् 1 आउँछ। हेर्नु त सबैको डिफरेन्स एउटै हो, त्यो पनि 1। यस्तो खाले फ्र्याक्सन आयो भने सबैभन्दा ठुलो के हो हेर्नु त, माथिको एउटा हेर्नु तल पनि यही हो। सबैभन्दा ठुलो फ्र्याक्सन भनेको 12/13। यदि नोमिनेटर र डिनोमिनेटरको डिफरेन्स समान अन्तरमा छ भने मात्र, अरू बेला होइन। फेरि मैले भनेको नोट राम्रोसँग सुन्नु होला। यदि नोमिनेटर र डिनोमिनेटरको समान अन्तर बराबर छ भने मात्र, त्यसो भए यो त भन्नै पर्दैन, सानो कुन हुन्छ होइन त, ठुलो ठुलो हुन्छ भने सानो सानो हुन्छ। यहाँ पनि हेर्नु त, त्यही अक्षर राखेको त मैले 5 4, यसको पनि समान डिफरेन्स 1 1 1 1। सानो सबभन्दा यही होइन 4/5 यसको मिनिङ भयो। अब तपाईँको माइन्डमा एउटा प्रश्न आउन सक्छ, सर यो त ठिकै छ, तर यो समान अन्तर बराबर आएन भने के? त्यसको लागि हामी अब दुईटा क्वेसन गर्छौँ, त्यसपछि यो सानो र ठुलो छुट्याउन हामीले मजाले सक्छौँ। ल अब यति बुझ्नु भएको छ भने म अर्को समान अन्तर बराबर नभएकोमा जान्छु।
ओइ रुयो दान चाना दान सियान फाले त चा सियान फालिन दान न।
समान अन्तर बराबर नभएकोमा नि जान्छु। यो मात्र लेख्छु भयो। अब समान अन्तर बराबर भएन, 3 नम्बर प्रश्न लेख्नुहोस् है, 3 नम्बर र यहाँ 4 नम्बर लेख्नुहोस्, 4 नम्बर, यो पनि भेटौँ। अब क्वेसन त्यही हो, तर समान अन्तर बराबर भएन भने जस्तै मैले यहाँ एउटा 4/5 राखेँ, बीमा 5/7 राखेँ, सीमा 10/11 राखेँ र डीमा 10/13 राखेँ। अब पहिलो कुरो गरौँ यसको, त्यसपछि अर्को सानोको लागि पनि त्यही राख्दा केही फरक पर्दैन, किनभने समान अन्तर बराबर छैन। 4/5, 5/7, 10/11 र 10/13। मैले यहाँ हजुरहरूलाई के सिकाउनु खोजेको छु, अघि चाहिँ समान अन्तर बराबर भयो भने कसो छुट्याउने, अब यहाँ दिएको छ तल दिएको भिन्नहरूमध्ये सबैभन्दा ठुलो कुन हो। अब यहाँ समानान्तर बराबर छैन, पहिला म यसको कुरा गरेँ, यसको समानान्तर 1 हो, यसको 2 हो, यसको 1 हो, यसको 3 हो, यो त मिलेन, अघिको रुल यसमा लागु हुँदैन। यहाँ पनि त्यही हो। अब यहाँ गर्ने के, कुनै कुनै साथीहरूले के गर्नुहुन्छ नि हर अंश बराबर गरेर गर्नुहुन्छ लेख्ने मेथड, कुनै कुनै साथीले यसलाई डिभाइड गर्नुहुन्छ। अब म तपाईँलाई आज के सिकाउँछु त्यो ध्यान दिनुहोस् है। जस्तै तपाईँहरूले यो दुइटैलाई यो दुइटैलाई क्रस मल्टिप्लाई गर्नु होला। जस्तै यहाँ म एउटा टेक्निक दिन्छु तपाईँहरूलाई, टेक्निक ध्यान दिएर सुन्नु होला। ल यहाँ हेर्नुहोस् है, यो देखिन्छ है, देखिएन, गर्नु पर्यो। यहाँ त देखिन्छ जस्तो लाग्छ। ल यही साइड टेक्निक हेर्नुहोस् है, कुन तरिकाले तपाईँलाई सानो ठुलो छुट्याउनु। म यो बक्समा गर्छु, ल हेर्नुहोस्, हामीसँग कति हो? 4/5 छ, 5/7 छ, अर्को कति छ? 10/11 छ, अर्को 10/12। यसलाई क्रस मल्टिप्लाई गर्नुहोस्, कति भयो? 25 भयो। यो कति भयो? 28 भयो। यसलाई क्रस मल्टिप्लाई गर्नु, 17 भयो। यो कति भयो? 55 भयो। यसलाई क्रस मल्टिप्लाई गर्नुहोस्, 110 भयो। यसलाई गर्नुहोस् 130 भयो। अब यहाँ हेर्नुहोस् त, सबैभन्दा बढी कसले देख्यो हेर्नु त, त्यो देखायो 130 सबभन्दा बढी देखाएको छ। यसको मतलब सबैभन्दा ग्रेटर फ्रेक्सन भनेको 10/11। तपाईँले यो सिम्पल टेक्निकबाट जान सक्नुहुन्छ। जस्तै कि यो दुईटामा यो ठुलो भयो, यो दुईटा पनि यहाँ हेर्नुहुन्छ भने यो 7 28 भयो, 5 25 भयो। र अझ तपाईँले यो दुईटा नगरे केही फरक पर्दैन। र यो दुईटाको मात्र हेर्नुहोस्, यो दुईटाको हेर्दा के देखियो? 28 देखियो, यो 25 देखियो, यो मैले हटाइदिएँ। र यो दुईटा गर्नुभयो भने 10 इन्टु 13 130 भयो, 11 इन्टु 10 110 भयो। अब यसको सबभन्दा ठुलो के हो? हेर्नुहोस् त, कुन देखियो? 130। 130 कसको टाउकोमा छ? 10/11। यसको मतलब 10/11 सबैभन्दा ठुलो फ्रेक्सन हो। एक होइन सर, यो अलिकति बुझिएन भने अर्को पनि तरिका छ। जस्तै तपाईँले यो 4लाई 5ले डिभाइड गर्नुहोस्, 4लाई 5ले डिभाइड गर्नु सकिन्न, सकिन्न भने जिरो थपिदिनुहोस्। जिरो थप्ने रुल छ 0 पोइन्ट समथिङ, र 40लाई 5ले डिभाइड गर्यो भने 8 आउँछ, यो 0.8 भयो। ए हेर्नु है, त्यसपछि यहाँ पनि जिरो थपिदिनुहोस्, 0 आयो, 7 7 49, 7 भयो। यहाँ पनि जिरो थपिदिनुहोस्, किनभने यो त प्रोपर फ्रेक्सन हो, 0.11, 88 11 19,
9 9 आयो।
0.9 भयो। र यहाँ पनि जिरो थपिदिनुहोस्, कति आयो? 100मा 13 7 91, 7। अब तपाईँ हेर्नुहोस् त, यो 0.8 हो, यो 0.7 हो, यो 0.9 हो, यो 0.7 हो। हामीले यहाँ सबैभन्दा ठुलो फ्रेक्सन छुट्याउन गइरहेछौँ। हेर्नु त, 0.8 भन्दा ठुलो 0.9 छ भने यो को हो? सी। यसको मतलब सबैभन्दा ठुलो सी हो। यहाँ पनि यो मेथडबाट पनि त्यही देखाएको थियो, यो मेथडबाट पनि त्यही देखायो। अब तपाईँले कुन मन पर्यो त्यो लिएर जाने। यही फ्रेक्सनमा जाने। अनि यहाँ हेर्नुहोस् त, सबैभन्दा सानो के देखाएको थियो? यहाँ हेर्नुहोस् त, 25 सबैभन्दा सानो होइन, 5/7 सबैभन्दा सानो, 5/7 हेर्नु त यहाँ छ। र यो दुईटै 7, 0.7 0.7 हो। तर यसको पनि एक बाँकी छ, यहाँ त 7 बाँकी छ नि, 13 7 91 आउँछ, 9 बाँकी छ यहाँ, यहाँ त एक मात्र बाँकी छ नि डिभाइड। त्यसैले सानो पनि यही थियो। अर्थात् तपाईँले यो मेथडबाट छिटै छुट्याउन सक्नुहुन्छ। यो सबैभन्दा सानो हो किनभने यसको मल्टिप्लिकेसन 25 आएछ र यो 113 हो, सबैभन्दा ठुलो यो हो। दुइटै क्वेसन एउटै भएकोले दुइटै मार्क्स लगाउन सक्नुहुन्छ। अब यहाँ बुझ्नु पर्ने कुरा के देखियो, या त तपाईँले डिभाइड गर्न छिटो र सजिलो हुन्छ भने यो मेथडबाट जानुहोस्, यहाँ पनि डिभाइड गर्नु हो भने अब यहाँ पनि हेरौँ, त्यही त हो, यो पनि कति भयो? 0.8 भयो र यो भयो 0.7, 0.7।
हाँ।
यो भयो कति? 100 राख्यो भने 0.9 र यो 100 राख्यो भने 0.7। अब यसमा त हामी सानो छुट्याउनु गइरहेको छौँ सेकेन्डमा त। अब सानो त यो 0.7, यहाँ पनि 0.7। अब कन्ट्राडिक्सन। अब तपाईँले सर यो त्यो मेथड गइएन भने त यो सानो यो सानो हो, यसको लागि सुन्नुहोस् है। तपाईँले यो 50लाई 7ले भाग गरिराख्दाखेरि 7 सत्य 49 भन्नुभएको छ। यदि यो दुईटा एउटै जुडियो भने, सानो जुडियो भने अब यसपछि बाँकी कति 1, 1मा 0 थप्नुभयो भने कति हुन्छ? 10। 10लाई 7ले भाग गर्नु 7 एकादश। यसको मतलब यसको सेकेन्ड डिजिटमा जाने, सेकेन्ड डिजिटमा जाने, यसको पनि सेकेन्ड जाने। यसमा तपाईँले 100मा 13ले भाग गर्दाखेरि 7 आएको, 13 सत्य 91 हुन्छ, 91। 100मा 91 घटाइयो भने 9 बाँकी रह्यो। त्यो 9मा फेरि 0 थप्नुभयो भने यहाँ आउँछ 6। अब विचार गर्नुहोस् त, 0.71 सानो कि 0.76 सानो? किनभने 0 0 मिल्यो, पोइन्ट पनि मिल्यो, 7 पनि मिल्यो, यो 1 हो, यो 6 हो, पक्का यो सानो हो।
यति रात आयो
बी भनेको त के थियो हाम्रो? 5/7, त्यसले पनि त्यही दिइरहेको। अब यहाँ मेथड चाहिँ दुईटा। अब यो दुईटा मेथडमा तपाईँलाई कुन मनपर्छ?
हेलो, खबर?
यो मनपर्छ भने, किनभने यो मेथडमा फेरि एकचोटि यहाँ फेरि एकचोटि म सिकाउँछु।
ठिक छ। यति राति?
यो डिभाइड गर्ने मेथड छँदैछ हामीसँग। यो मेथड भन्छ 4/5,
नै हौ, ल्याङ्ग्वेज पढेको साथीहरू
5/7,
अँ
गफ गर्दै गर्दै।
10/11, 11/13। ल यसलाई मल्टिप्लाई गर्नुहोस् त, यसको टाउकोले कति दियो? 25 दियो। यसलाई मल्टिप्लाई गर्नु त 7 चौको 28 दियो। यसलाई मल्टिप्लाई गर्नु त 110 दियो।
110।
यसलाई मल्टिप्लाई गर्नु त 130 दियो। अब तपाईँलाई सजिलो तरिकाले सबभन्दा ठुलो 130 होइन, 130 कसको? 10/11 को। त्यसैले सबैभन्दा ठुलो 10/11 कहाँ थियो?
हँ?
र सबभन्दा सानो कसले? 25 आयो, 25 भनेको 5/7 होइन, 5/7 माथि। यो एउटा बेस्ट तरिका हो। होइन भने म त डिभाइडिङ गरेर जान्छु भने अर्को तरिका। दुईटा तरिका तपाईँलाई दिएँ मैले फ्र्याक्सन छुट्याउने, र दुईटा तरिकामा दुईटा केस पनि दिएँ, एउटा समान अन्तर बराबर भएकोमा र एउटा समान अन्तर फरक भएकोमा। दुईटा कुरा तपाईँलाई मैले सेयर गरेँ। अब मैले यहाँ सिम्पल कुरा तपाईँलाई भनेन। सिम्पल कुरा कस्तो, जस्तै कि यो यहाँबाट आउने भनेको तपाईँलाई यस्तै हो, र कहिलेकाहीँ के आइदिन्छ नि एसेन्डिङ अर्डर डिसेन्डिङ अर्डर, यही म भनिदिइहाल्छु। Ascending or descending, ascending or descending, बढ्दो क्रम या घट्दो क्रम। अब तपाईँलाई यही फ्र्याक्सनलाई बढ्दो क्रममा लेख्न भनियो भने कसरी लेख्नुहुन्छ? सबैभन्दा सानो पहिला पहिला के लेख्नु पर्यो? यसैलाई 5/7 लेख्नु पर्यो। त्यसपछि 25 पछि 28 हो, 4/5 लेख्नु पर्यो। त्यसपछि 110 होला। 110 भनेको कति हो? 10/13 हो, 10/13। र अर्को लास्ट बाँकी रह्यो कति? एउटा 10/11 हो। यो भनेको एसेन्डिङ अर्डरमा, बढ्दो क्रममा सबैभन्दा सानो यो, योभन्दा ठुलो यो, योभन्दा ठुलो यो, योभन्दा ठुलो यो। अब घट्दो क्रममा पऱ्यो भने यसलाई उठाइदिनुहोस्। 10/11, 10/13, 4/5 र 5/7। यो के हो नि तपाईँले यो जुन मैले तरिका दिएको छु यो बक्सभित्र, यो धेरै बेस्ट तरिका हो। यदि बुझ्नु भएको छ भने, बुझ्नु भएको छैन भने प्र्याक्टिस गर्नु पर्यो। तर यो भन्दा नि यो बेस्ट सबैले, किनभने यसले के के गरिदिन्छ, सानो ठुलो पनि छुट्याइदिन्छ, एसेन्डिङ र डिसेन्डिङ।
पर झम्किने क्लास हुन क्या त्यो बन्नहरू हुनु।
जस्तै एसेन्डिङ भनेको बढ्दो, पहिला 50 लेख्ने, 25 पछि 28 वाला लेख्ने, 28 पछि 110 वाला लेख्ने, 110 पछि 130 वाला लेख्ने, त्यो तपाईँसँग हुन्छ तपाईँ। र घट्दो क्रममा भने सबभन्दा पहिला 130 वाला लेख्ने, त्यसपछि 110 वाला लेख्ने, 28 वाला लेख्ने, 25 वाला लेख्ने। यो प्रकारले हामीले यो भिनलाई सानो ठुलो छुट्याउन सक्छौँ।
अर्को कुरा एसेन्डिङ डिसेन्डिङ, बढ्दो क्रममा घट्दो क्रममा पनि छुट्याउन सक्छौँ यदि तपाईँले यति कुरा बुझ्नु भएको छ भने। एकछिन तपाईँलाई मैले केही सोध्न मन छ भने यस कमेन्टमा सोद्धा हुन्छ, नत्र भए मैले मेटेँ मैले है। दुईटा मैले सिकाएँ तपाईँलाई, एउटा समान अन्तर बराबर भएपछि मात्रै हेर्ने लेखिदिने हो, केही फरक परेन। ठुलोलाई ठुलो भन्छ, सानोलाई सानो भन्छ। यदि समान अन्तर भएन भने कसरी छुट्याउने भन्ने कुरा पनि मैले सेयर गरेँ। अब मैले काहीँ यो तपाईँलाई यो सिम्पल कुराहरू मैले सिकाएन है, यति त आउँछ तपाईँलाई। यो भनेको के हो? अब यो बराबर भइहाल्यो 2 + 4, यस्तो सानोतिनो कुराहरू मैले तिनको जोड घटाउ गुणन भाग यो जोड्ने तरिका भयो होइन। त्यसपछि अब यो 2/7 इन्टु 4/6 भयो भने यो 8/42 भयो। यस्तो यस्तो कुरा मैले सिकाइरहेको थिएँ है, तपाईँलाई यस्तो कुरा आउँछ है। भिनको दशमलव सरी भिनको जोड घटाउ गुणन भाग तपाईँलाई आयु गर्ने लोकसेवा तयारी गर्ने साथीहरूले आउँछ। त्यो सानोतिनो कुरा मैले राखेको थिएँ, अथवा त्यस्तो केही छ भने कमेन्टमा सोद्धा हुन्छ, म सेयर गर्छु, नगर्ने होइन। अब हजुरहरूको सिलेबस अनुसार अनुपातको कुरा पनि गरिएको छ। त्यो अनुपातको कुरा गर्दैछु। पहिला अनुपात भनेको के हो? किनभने तपाईँले यो केही केही विद्यार्थीले कस्तो खोज्दो रहेछ, सरले आयो क्वेसन सिकाइदियो गयो, त्यो क्वेसन सिकेर केही हुँदैन। मैले पढाएको क्वेसन हुबहु आउँछ भन्ने छैन, तर मैले पढाएको कन्सेप्ट भन्दा बाहिर क्वेसन आउँदैन भन्ने मलाई विश्वास लाग्छ। तपाईँले कन्सेप्ट जान्नुभयो भने क्वेसन जस्तो सुकै घुमाएर आओ सल्भ गर्नुहुन्छ, तर क्वेसन मात्र जान्ने कन्सेप्ट जानिएन भने अलिकति मोडिफाई गरिदियो भने त गयो त। त्यसैले तपाईँले पहिला बेस जान्नुपर्ने हुन्छ। अब यो अनुपात भनेको रेसियो। अब यो रेसियोलाई बुझ्ने कसरी? जस्तै तपाईँलाई कसैले 15 र 20, 15 र 20 को रेसियो निकाल्नु, यसको मतलब 15:20 भन्ने हो। यसलाई अर्को भाषामा 15/20 लेखिन्छ। यसलाई पनि 5ले काट्छ 3 चोटि, यसलाई पनि 5ले काट्छ 4 चोटि, 3/4 भयो। यसलाई भन्छ 3:4। अब यसलाई व्यवहारिक रूपमा कसरी बुझ्ने त्यो पनि म भन्छु। जस्तै सपोज मान्नु मेरो उमेर 40 वर्ष र रामको उमेर मानौँ 15 वर्ष। अब मेरो उमेर र रामको उमेरको रेसियो कति हो सोधियो भने यसलाई 40/15 लेख्नु पर्यो। यसलाई 5ले 8 चोटि काट्छ, यसलाई 3 चोटि काट्छ। यसको मतलब 8:3 भयो। 8:3। मेरो र रामको उमेरको रेसियो कति भयो? 8:3 भयो। यसबाट हामीले रेसियो पत्ता लगाउन सक्छौँ। अब यहाँ क्वेसन कस्तो सोध्ने गर्छ, जस्तै अर्को यो रेसियो भन्ने कुरा के हुन्छ, युनिट लेस हुन्छ। मैले यहाँ बेसी कुरा सोधिदिन सक्छु। युनिट लेस, यसको युनिट हुँदैन। किन हुँदैन त्यो मैले देखाउँछु। जस्तै तपाईँलाई कसैले 120 केजी र 80 केजीको रेसियो निकाल्नु, कसरी युनिट लेस हुन्छ त्यो म यहाँ देखाउनु खोजेँ। रेसियो चाहिँ युनिट लेस हुन्छ। लेसको मतलब युनिट हुँदैन। कसरी हुँदैन यहाँ हेर्नुहोस् त, 120 केजी हो, रेसियो निकाल्नु पर्यो भाइ बाई 80 केजी लेख्नु पर्यो, काट्यो त युनिटै काट्यो। अर्को यो जिरो पनि काट्यो, बाँकी देखे 12 बाई 8, 4 दिया 12, 4 दुना 8, 3:2। हेर्नुहोस् त, सुरुमा जुन हामीले 120 केजी र 80 केजीको रेसियो निकाल्न प्रयास गर्दै थियौँ, त्यसको त केजी नै हरायो।
के
केजी हराउँछ भनेको उसको युनिट हरायो।
नहेरी डोको लगै कि जान्ने है।
त्यसैले के भन्छ, रेसियो युनिट लेस हुन्छ, रेसियोको कुनै युनिट हुँदैन।
को पर्दै को त
यो कुरा मैले तपाईँलाई जानकारी गराएँ।
देखेन।
र रेसियोलाई विविध तरिकाले लेखिन्छ।
एकजना नजान्ने हाने खोज्यो।
जस्तै A is to be यो पनि रेसियो हो, वा ए बाई बी यो पनि रेसियो हो।
अङ्कल हुँदा
लेख्यो भन्नु।
यी रेसियो लेख्ने तरिकाहरू तपाईँले यस्तो लेख्न सक्नुहुन्छ यसलाई।
लेख्यो भन्नु।
अघि लेखेँ होइन अघि।
अब अर्को कुरा, रेसियो निकाल्दाखेरि सबैभन्दा लोएस्ट टर्मसम्म जानुपर्छ। जस्तै तपाईँलाई कसैले 64 बाई 128 दियो रेसियो निकाल्नु, अब यो जाने कहाँसम्म त्यो पनि ध्यान दिनुहोस्। सबैभन्दा जस्तै कुनै कुनै साथीले के गर्नुहुन्छ, टूले काट्नुहुन्छ 32 भयो र यो भयो 60। अब भयो भएन नि, फेरि यसलाई टूले काट्नुहोस्, 16 भयो, यो भयो कति 32 भयो, फेरि टूले काट्नुहोस्। यो मैले यसो तपाईँलाई सिकाएको यो 16 भयो, 4 भयो, 8, 2 भयो, 4, 1 भयो, 2 भयो, हो 1 into 2।
8 2 1।
अर्थात् तपाईँले यहाँ पनि काट्न सक्नुहुन्छ, मैले तपाईँलाई देखाएको मात्र 62
हिसाबको क्वेसनहरू केही थाहा हुँदैन।
64 भन्दा एकचोटि यो दुईचोटि भन्नु 1 into यो 1 into 2 लाई काट्न
तपाईँको साउन्ड लागेन त।
म्युटमा राखेको हुन्छ नि
मिल्दैन लास्ट।
अनलाइन क्लास हो। खोइ त तपाईँ
त्यसैले भन्न खोज्दा मैले के हो, युनिट लेस हुन्छ एउटा, अर्को लोएस्ट टर्मसम्म जानुपर्छ, जति सक्नुहुन्छ त्यहाँसम्म पुग्नुपर्छ।
200
कति पढ्नुपर्छ?
अनि सरले के गर्नुभयो, यो त एउटा एउटा किन काट्नु, एकैचोटि काट्दा हुन्छ, एकैचोटि काट्ने यहाँ गरिदिएको छु।
8000, किनभने कोर्स कम्प्लिट हुनु छ,
तपाईँलाई मैले यो के भन्न खोजेँ, हामी जति सक्छौँ त्यतिसम्म जानुपर्छ भन्न खोजेँ।
एक हप्तामा कम्प्लिट हुन्छ अरे।
एक हप्तामा?
अब यसबाट प्रश्न लोकसेवाले कस्तो सोध्छ त, यो त बेसिक कुरा मात्र भयो। यो बेसिक कुराबाट प्रश्न कस्तो सोध्छ, अब त्यो चाहिँ तपाईँहरूलाई म यहाँ जस्तै पहिलो प्रश्न, यसको
कसो छ तपाईँको? कसो भयो? अरू ताजा हो?
ताजै छ।
पहिलो प्रश्न लेख्नुहोस्,
म ताजो नहुने त कुरै हुँदैन नि हौ।
यदि
छैन हौ, बिरामी छु यहाँ, अहिले पनि हस्पिटल गएर
A is to B बराबर
कसो हो?
के भयो?
औषधि हराएर
2:3
यहाँ छ।
र B is to C बराबर
के भयो?
पेटको समस्या।
3:4 भए A is to B is to C को
पढिसक्नु आउनु।
मान कति हुन्छ? कुनै साथीले आउँछ भने यसो कमेन्ट गर्दा हुन्छ है, कुनै साथीले आउँछ भने यसो कमेन्ट गर्दा हुन्छ। A is to B is equal to 2:3 र B is to C is equal to 3:4 भए A is to B is to C को मान कति हुन्छ? सरलाई एकचोटि सोध्नु पर्यो, के छ सर, क्लियर छ नि? केही त्यसो समस्या छैन नि?
ठिक छ। यहाँ साथीहरू अघि नै चाहिँ एकचोटि दोहोऱ्याइदिनु भनेर के मेसेज गरिरहनु भएको थियो सरले?
यति ठुलो
त्यो मोबाइलबाट मेसेज हेर्न मिलिरहेछ नि होइन र?
ए
के छ अवस्था
मोबाइलबाट
च्याटको? त ल्यापटपमा नि आइरह होला मेसेज त।
आइरहेछ, ल्यापटपमा नि आइरहेछ।
अमित
अब
अङ्कल कि यो आउनु अरे क्या, कुन चाहिँ आउनु?
ल्यापटपमा त अघिकै एउटा 7:33 को मात्र छ, यताको त आएकै छैन।
ए होइन, म त्यहाँ बिचमा के अरे डिस्टर्बेन्स आए जस्तो भएर मैले को होस्टबाट हटाइदिएको थिएँ, त्यही भएर होला ल्यापटपमा चाहिँ।
त्यो गाला उता पर कति छ आमा हान्छ
हेर्नु न, यो ल्याउँछ अनि यो ल्याउँछ अङ्कल।
ल यहाँ हेर्नुहोस् त, तर सर यो व्हाइट बोर्ड क्लियर
लेख्न त भने
हेर्नु न, यो अङ्कल चाहिँ आउनु कुन चाहिँ ल्याउँछ यो।
देखाएको छ नि अहिले?
ठिक छ, कुनै कुनै बेलामा चाहिँ अलिकति लाइट नमिलेको जस्तो देखिन्छ।
मैले लेखेर।
त्यहाँ हान्ने एक चुट हान्छ।
ए आवाज क्लियर छ?
ठिक छ, ठिक छ, ठिक छ। अहिले अब 10 मिनटपछि साथीहरूको केही क्वेसन भए हात उठाउनु होला।
ए भनेको 2:3 हो,
अहिले 10 मिनटपछि सरले यहाँ क्वेसन पनि लिनुहुन्छ है आजको क्लाससँग रिलेटेड भएर।
ए टु बी बराबर 2:3 र बी टु सी बराबर 3:4 भयो, A to B to C को मान कति हुन्छ? यो लोकसेवाको पपुलर क्वेसन भित्रको पर्छ, प्रायः सोधिरहेको क्वेसन पर्छ यो। अब यहाँ ध्यान दिएर सुन्नुपर्ने कुरा के हुन्छ, ध्यान दिएर सुन्दै यो फर्स्ट टाइपको क्वेसन छ, यहाँ सेकेन्ड टाइप पनि आउँछ।
कति हल्ला रसिला हुनुपर्छ नि अब।
यसमा तपाईँले एउटा मूल्याङ्कन गर्नुपर्ने कुरा के हुन्छ हेर्नु त, ए को भ्यालु हो, मैले खोज्न
केही दुखेन त मलाई पनि केही दुखेन त।
पर्नुपर्ने यो होइन, हेर्नु त ए को भ्यालु हो, ध्यान दिएर हेर्नुहोस् है, बी को भ्यालु कति हो, 3 हो, र यहाँ पनि बी को भ्यालु 3 हो।
रसिला हुनु त म रसिला। ए अमृत र अस्मिता पढ हुने क्या हो नि?
यदि दुईटै रेसियोमा बी को भ्यालु एउटै हो भने यो डाइरेक्ट तपाईँले 3 लेख्न पाउनुहुन्छ र यो सी को 4 लेख्न पाउनुहुन्छ।
यो अस्मिता एउटा उयोबाट उबाट नाच्छ त लाग्यो हुने भन्दैन।
सक्यो यसको एन्सर। यो फर्स्ट टाइम डाइरेक्ट कुरा बुझ्नु भएको। A is to be भनेको 2:3 छ, B is to C भनेको 3:4 छ। दुईटै कन्डिसनमा बी इक्वल छ भने तपाईँले बी को इक्वल राखेर लेख्न सक्नुहुन्छ। यसको एन्सर यति मात्र हो। ए को 2 भयो, सी को 4 भयो, बी को दुवै ठाउँमा 3 भएकोले यसको। तर यहाँ प्रश्न के आउँछ हामीलाई, के ग्यारेन्टी छ जाँचमा यो दुईटै बराबर दिन्छ? दिँदैन नि त। कहिले दिन सक्छ, दियो भने झन् राम्रो, हेर्ने लेखिदिने, त्यसमा कुनै दुई मत भएन, समस्या नि भएन, सल्भ पनि गर्नु भएन।
ल ढाउँ ल ढाउँ फाटिन्छ दै।
तर यो नदिएर यो बुझ्नु भएको छ भने म अर्को क्वेसन यसलाई अर्को बनाउँछु है।
अन्त मैले हान्नु हान्दा सिधै
मलाई लाग्छ यसमा कसैलाई केही समस्या छैन होला। अब यसलाई म 2 नम्बर बनाउँछु।
नाक तार नाक नाक तार नाक
हेर्नुहोस् त, मैले यो B is to 3लाई यहाँ चेन्ज गरिदिएँ, 2:3 4:5। अब ध्यान दिनुहोस् है, ध्यान। अब बल्ल आयो तपाईँको दिमाग खाने।
झन्
अब यसले तपाईँलाई कतिको, अब यहाँ हेर्नुहोस् त, अघिको मेथड काम लाग्दैन, किनभने बी को यहाँ 3 छ, बी को यहाँ 4 छ। 3 लेख्यो भने 4 मान्दैन, 4 लेख्यो भने 3 मान्दैन। ए को त ठिकै छ, 2 हुन्छ अथवा हुन्छ कि हुँदैन पछिको कुरा भयो। एले त्यसरी मान्छ भने 2 छ, सीले मान्छ 5 छ, एकछिनको लागि। तर बीले यहाँ भन्छ म 3 छु, यहाँ बीले भन्छ म 4 छु, एउटै बी छ, दुई ठाउँमा 2 नम्बर छ। हो, यस्तो बेला के गर्ने? यस्तो बेला हामीले अलिकति टेक्निक जान्नुपर्ने हुन्छ। हेर्नुहोस् है, ए लेख्ने, बी लेख्ने, सी लेख्ने, एउटा बक्स बनाउने। अब जाँचमा बनाए हुन्छ, नबनाए केही फरक पर्दैन। पहिलो कन्डिसन चाहिँ हेर्नुहोस् त, ध्यान दिनुहोस् है, पहिलो कन्डिसनमा ए कति हो? 2 हो, बी कति हो? 3 हो, र पहिलो कन्डिसनमा सी छैन। ए अब दोस्रो कन्डिसनमा जाउँ। दोस्रो कन्डिसनमा
जोर पठाउने है त, जोर पठाउने
बी कति हो? 4 हो, सी कति हो? 5। अब हेर्नुहोस् त, यो पहिलो कन्डिसनमा यो सी छैन र दोस्रो कन्डिसनमा ए छैन। सर्वप्रथम हामीले त्यो फुलफिल गर्ने। फुलफिल गर्ने कसरी? हेर्नुहोस्, एबिसी पिकनिकमा जाने प्लान गर्यो। एले भन्छ मसँग पैसा छ, बीले भन्छ मसँग पैसा छ, सीले भन्छ मसँग एक रुपियाँ पनि छैन, म तिमीहरूसँग जाँदैन भन्यो। तर बीले भन्छ तिमी मेरो छिमेकी, म तिमीलाई लिएर जानै पर्ने हुन्छ, त्यसैले तिमी चिन्ता नगर, मेरो भयो भएको सबै सम्पत्ति तेरै भन्नु पर्यो, तिमीलाई दिएँ। ल, सेकेन्ड कन्डिसनमा यसलाई सीसँग छ, बीसँग छ, एससँग छैन। बीले भन्छ ठिक छ, मेरो सम्पत्ति तेरै हो, हिँड्ने, फुलफिल भयो। अब गर्ने के, यहाँ जति आउँछ नि यो एन्सर हुन्छ। जस्तै हेर्नुहोस् है, मल्टिप्लाई गर्ने, के गर्ने? मल्टिप्लाई गर्ने। 4 दुना 8, 4 तिया 12, 5 तिया 15। यसको मतलब A is to B is to C को भ्यालु कति भयो? 8 is to 12 is to 15 भयो। यदि बी इक्वल छैन भनेको कुरा गरेँ, बी इक्वल छैन भने यसमा केही सोध्नु पर्ने छ भने सोध्दा हुन्छ, नभए म भेट्छु। र एउटा अर्को कुरा मैले थप्न खोजेँ, यो रेसियो काट्न मिल्छ, तर हेर्नुहोस् त, यो 8लाई तपाईँले 4ले काट्नु भने यो पनि 4ले काट्छ, यो काट्दैन, एउटा मिलेर पनि काट्न पाइँदैन फेरि है। जस्तै सपोज मैले तपाईँलाई के भन्न खोजेँ जान्नुहोस् है, A is to B is to C बराबर मानौँ कि यहाँ 9 भएको भए, या 12 भएको भए, या 15 भएको भए यसले काट्नु पर्थ्यो, यसले पनि 4 यो 5 हो, यसको एन्सर कति हुन्थ्यो? 3 is to 4 is to 5। तर यहाँ के लेख्यो हेर्नु न, यसलाई 4ले काटेर मिल्छ, यसलाई मिल्छ, यसलाई मिल्दै मिल्दैन, यसलाई 3ले मिल्छ, यसलाई मिल्छ, यसलाई मिल्दै मिल्दैन। कुरा बुझ्नु भने काट्न मिल्छ भने क्यान्सल गर्नुपर्छ, किनभने मैले सुरु भनेको छु रेसियो भनेको सबैभन्दा लोएस्ट टर्म, लोएस्ट, तर यसमा मिल्दैन। सर यो दुईटा मिल्छ काट्दिनु हुँदैन, तिनटैमा मिल्यो भने काट्न पाइन्छ नत्र पाइन्छ। जस्तै यहाँ मैले एउटा इक्जाम्पल दिएँ नि, 9 12 15 छ भने यसलाई पनि 3ले काट्छ, 3 3 जा 9 हुन्छ, 3 4 जा 3 5 जा। यस्तो भयो भने कहिलेकाहीँ के हुन्छ, तपाईँले यो एन्सर निकाल्नुहुन्छ, यो अप्सनमा आउँदैन, यो अप्सनमा आउँदैन भने यसको मिनिङ के बुझ्नुहोस्, ओहो काटिएको छ कि एकचोटि हेर्नु होला नम्बर यही छ भने बुझ्नुहोस् काटेको छैन, ठिक लगाउनुहोस्। होइन कहिलेकाहीँ हाम्रो आँखाले नभेट्न पनि सक्छ त, हामी त्यो निकाल्छौँ 9 12 र 15, तर मेन्सनमा आउँदैन, 3 4 5 हुन्छ भने त्यसो सम्झिनु सरले के भन्नुभयो, ओहो काट्नुपर्ने रहेछ त यहाँ, अनि काटेर एन्सर लाउनुहोस्, यति भनेको छ। अब यो बुझ्नु भएको छ भने अलिकति तेस्रोमा म गएँ। एउटा तेस्रो क्वेसन, यदि A is to B बराबर 2:3 र B is to C बराबर 4:5 भए A is to C को मान कति हो? C को मान कति हुन्छ? अब A is to B दिएको छ, B is to C दिएको छ भने A is to C को अब यसलाई अघिको मेथडबाट लामो मेथडबाट हामी जाँदैछौँ, किनभने A is to C मात्र सोधे, A is to B सोधे होइन। अब हेर्नुहोस् त, A is to B लाई तपाईँले यस्तो लेख्न पाइन्छ कि पाइन्छ? भन्नाले पाइन्छ, किनभने अघि भनिसकेको छु मैले A is to B लाई मैले लेख्न पाइन्छ। त्यसो भए त हामीलाई चाहिएको A is to C हो भने त A is to be र अर्को हामीसँग छ B is to C, दुईटालाई मल्टिप्लाई गर्दै हेर्नुहोस् है, A is to B को भ्यालु कति हो? 2/3 हो, इन्टु B is to C को कति हो? 4/5 हो। त्यो बुझ्नुभयो होला।
अलि लाइन त कहाँ नि ल्याइसक्नु पर
अब यो बी र बीलाई काट्न मिल्छ क्यान्सलेसन लबाट, त्यसो भए बाँकी कति रह्यो?
रसीले हुनु त्यो five line त अब हनाउला त टालिएको नलाग्यो
A is to C. होइन एकचोटि यसको नलेखौँ, धेरै हतार गर्नु, ए बाई सी बाँकी रह्यो। यहाँ पनि हेर्नुहोस् त, 4 दुना 8 भयो, 5 तिया 15 भयो, ए होइन, किनभने यहाँ त काट्न मिल्दैन। ए बाई सी भनेको ए is to C हो कि होइन? त्यसो भए यो भनेको कति हुन्छ? 8:15। यसलाई 4ले काट्छ, यसलाई काट्दैन, यसलाई 3ले काट्छ, यसलाई काट्दैन।
मुनुला अब यो फाइभ लाइन त यो अस्मिता त हान्न आउने डर
त्यसको मतलब ए is to C भनेको 8:15 भयो। तपाईँले इस्टुबाट यस्तो खाले प्रब्लम यो तिनवटा मोडलको आउन सक्छ।
आइजाउरी अस्मित हुनु त
आउनको स्कुल छ, नआउने स्कुल छ नि, यस्तरी यस्तरी सुत्दा हान्नु पर्यो।
मेरो न सानो पोसिया त
अब अर्को मोडलको जाउँ है, अनुपातको अर्को। क्लियर छ, बुझ्नु भएको छ, केही समस्या छैन, त्यसो भए अगाडि बढेको।
पुछ्या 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 पुछ्या।
अब 4 नम्बर एउटा क्वेसन लेख्नुहोस्, दुईवटा सङ्ख्याहरूको अनुपात
तँ हुने मान्ने नै खोलिदेऊ हुनु हुनु त रसीलाई
यो तातो बनाउन देऊ न, यो तातो बनाउन देऊ न।
त्यो काउला भित्र हाल खुट्टा
दुईवटा
सुत दिँदैन।
सुत मुह सुत सुत
तपाईँ हात
सङ्ख्याहरूको
को हान्न आउने मुह म भ्याची हान्ने हो
तपाईँ
अनुपात
म झन् हान्नु हुनुला सो सुत
तपाईँ
2:3 छ
तपाईँ गए बेला तपाईँ
र
के हाने त लगी
तिनीहरूको योग
त मेरो चेलो नगरी हान्न है
30 भए
होला नि, मेरो त क्या थियो होला।
त्यो त तेरो ड्याडी हो अस्मित त्यो हो होइन?
ती सङ्ख्या
तपाईँ
कति
बाइकले त अलि साइड पुगिहाल्छ नि।
कति रहेछ?
बाइक त सानो हो नि, यतातिर गइहाल्छ।
दुईवटा संख्याहरूको अनुपात 2:3 छ र तिनीहरूको योग, योग भनेको योगफल हो, जोडफल हो,
कुन हान्न दियो अझ तैँले जुत्ता लगाएर हान सुन्नु
जुत्ता लिन्छ।
30 भए ती संख्याहरू कति कति रहेछ?
एकचोटि हेर
अब हामीले बुझ्नुपर्ने के हुन्छ सुन्नुहोस् है, दुईटा मेथड हुन्छ।
यो
म यहाँ दुईटा मेथडको कुरा गर्छु, एउटा म्याथमेटिकल मेथड र एउटा आइक्यू मेथड। सुन्नुहोस् है,
कहिले पुग्ने?
हामीले बच्चामा पढ्दा के पढ्यो 6-7 क्लासमा? 2:3 भनेको 2x हो प्लस 3x हो बराबर 30 हो, किनभने दुईटाको अनुपात यही हो। 5x हो, यो 30 हो, यक्स भनेको 30/5 हो, यक्स भनेको 6 हो।
कुन हाँस्ने
अब 6 हो भने एउटा सङ्ख्या त 2x भनेको छौँ हामीले, 2 × 6 एउटा 12 भयो, अर्को त कति भनेको छ 3x,
पछाडि हात दुख्यो।
के हानि त
3 × 6 18 भयो। यो जोड्दा पनि 30 हुँदो रहेछ हो, 12 र 18 हो। तर यस्तो हामी म्याथमेटिकली सल्भ गर्दैनौँ अहिले पढ्नु।
अझ रिस लाग्यो रोइ लाग्यो।
के गर्दैछौ एउटा?
हामी के पढ्छौँ सुन्नुहोस् है,
त्यो फोन त कसको आटो हो?
अलि बाटो हुनुपर्छ।
के हान्नु एकपल्ट
यहाँ हान्न लाग्यो मुनाले यसरी हान्यो भने आमालाई पट्याएर उयो
बाटो हुनुपर्छ, एउटा रेसियो 2 अर्को रेसियो 3, 5 भयो, 5 भनेको 30 हो, दुईटा जोड्दा 30 त हो।
यसरी।
यसको मतलब 5 युनिट बराबर 30 हो भने 1 युनिट बराबर 30/5 6 हो।
रही
यसको मतलब 2 युनिट भनेको 1 युनिटमा 6 हो भने 2 युनिटमा 12 हो, 3 युनिटमा 18 हो। यही 12 18 है। दोस्रो मेथड। अर्को सुन्नु, अब कलम प्रयोग नगरिकन कसरी
त्यो खुसीहरू
सुन्नुहोस् है, 2:3 भयो। 2:3 भनेको रेसियोको के भनेको छ? योग भनेको छ। योग भनेको जोड्ने, बनाउने जोड्ने, 3 2 5, यो 5 यो 30लाई भाग गर्ने, 6 आयो। कति आयो? 6 आयो। यो 6 ले 6 × 2 12, 6 × 3 18, 12।
मासु हालेर पुसिन्छ
अनि तिमीले अब
कुन कुन मेथड जाने के गर्ने भन्ने तपाईँको नलेजमा यहाँ 225 जना विद्यार्थीहरू छ। कुनै साथीलाई यो मन पर्यो होला, कुनैलाई यो मन पर्यो होला, कुनै फास्ट लर्नर हुन्छ। फास्ट लर्नरको लागि मैले के भन्छु, 2 + 3 5, 5 / 30, 30 6 6 6 2 जा 12, 6 3 जा 18, 10 सेकेन्ड पनि लाग्दैन तपाईँले सल्भ गर्न।
क्या भयो तेरो हातै?
होइन कुनैले होइन म त्यो गर्छु 2 + 3 5 हो, 5 युनिट भनेको 30 हो, 1 युनिट भनेको 30/5 6 हो। हामीले सोधेको 2 युनिटको 12 भयो, 3 युनिटको 18 भयो, यो पनि भयो। होइन म त बिस्तारै गर्छु, रेसियोलाई 2x भन्छु, अर्को रेसियोलाई 3x भन्छु, यो दुइटै जोडेपछि 30 हुन्छ, 3x र 2x 5x हुन्छ, 5 बाई 30 बाई 5 6 हुन्छ, x को भ्यालु 6 आयो। अब 3x को भ्यालु 2 × 6 12 भयो, 3x को भ्यालु 3 18 भयो। तिनटैको कुरा एउटै हेर्नु न, 12 18 12 18 12 18।
के भयो हान्ने गएको
यसको मतलब ती सङ्ख्याहरू कति कति रहेछ? 12 र 18 रहेछ।
के हुने हो?
यो कुरा बुझ्नु भयो होला जस्तो लाग्छ मलाई, नभए सोध्न सक्नुहुन्छ। अब एउटा अर्को
कालो हुन लाग्यो त्यो लाइन त
एउटा क्वेसन लेख्नुहोस्, लेख्नुपर्छ है साथीहरू, नलेख्नु हुँदैन। RS 20 पर केजी को चामल, RS 20 पर केजी को चामल र RS
क्या
16
हातै दुखिन्छ।
पर केजी को
20 केजी।
चामल लाई कुन अनुपातमा,
अब यो दुईटा मुख्य हुनु बाँकी हो।
यो नम्बर कति दिनु है साथीहरू, कानमा कति नम्बर हो, कुन अनुपातमा मिलाउँदा, कुन अनुपातमा मिलाउँदा,
निको होइन अझ नि।
अब यो दुईटा
कुन अनुपातमा मिलाउँदा RS 17 पर यो चाहिँ अलि डेन्जर क्वेसन है। अब हेर्नुहोस् है, RS 20 पर केजीको चामल र RS 16 पर केजीको चामललाई
होइन
कति हुन्छ, कति होला आन्सर?
कुन अनुपातमा मिलाउँदा, मिसावट गर्दा, एक ठाउँमा जम्मा गर्दा RS 70 पर केजी हुन्छ?
म त्यति जान्दैन छैन त। ए सर त कति जोड्ने होला?
सर
कतिको अनुपातमा होला?
अनुपात सोध्यो यहाँ, किनभने हामी त अनुपात पढ्दैछौँ।
कतिको अनुपातमा होला?
अब यो क्वेसनलाई सल्भ गर्यो भने म्याथमेटिकल हामी जाँदैनौँ, धेरै टाइम लाग्छ।
होला त 4 5।
हामी यो टेक्निकबाट जान्छौँ।
तिमीले के क्वेसनै बुझाएन त।
टेक्निक कस्तो हुन्छ सुन्नुहोस्। सबभन्दा पहिला तपाईँलाई म यो क्वेसन सल्भ गर्नुभन्दा पहिला तपाईँलाई म एउटा कुरामा विश्वास दिलाउन चाहन्छु। जस्तै तपाईँलाई मैले सोधेँ 8 र 10 को डिफरेन्स कति हुन्छ र 8बाट 10 घटाउँदा कति हुन्छ, र अर्को सोधे 10बाट 8 घटाउँदा कति हुन्छ, र अर्को सोधे 10 र 8 को फरक, यो पनि 8 र 10 को फरक, यो पनि 10 र 8 को फरक।
म त स्कुल ल्याउँथ्यो कि ल्याउँथेँ।
त्यहाँबाट ढकाउँछु।
चारवटा प्रश्न गरेको छु मैले, बल्ल यो प्रश्न
क्वेसन
घर 5मा
बुझ्नुहुन्छ। पहिला मैले के सोधेँ, 8 र 10 को फरक कति हुन्छ,
अनुपात, कुन अनुपातमा मिलाउँदा 17
घर 5 जस्तै हो क्या त।
पर केजी हुन्छ अरे, 10 पिस पर केजीको
दोस्रो 10 र 8 को फरक कति हुन्छ, 8बाट 10 घटाउँदा कति हुन्छ, 10बाट 8 घटाउँदा।
पर केजीको चामल
8बाट 2
गर्नु न त सोल्टी।
अब सुन्नुहोस् ध्यान दिएर, पहिले आउनुहोस्, 8बाट 10 घटाइयो भने -2 हुन्छ, यो राइट हो।
माइनस
10बाट 8 घटाइयो भने पनि +2 हुन्छ।
3 होला माइनस आन्सर त खै।
तर मैले जोड्न खोजेको यो दुईटा हो।
पछाडिबाट अगाडि।
8 र 10 को फरक कति भन्यो भने तपाईँले 8 माइनस 10 गरेर -2 लेख्न सक्नुहुन्न। फरक भनेको कहिले पनि माइनसमा आउँदैन।
हिसाब चाहिँ यताबाट
8 र 10 को फरक पनि 2 हो, 10 र 8 को फरक पनि 2 हो। यो डिफरेन्स भनेको कुरा जस्तै तपाईँलाई एउटा सिम्पल कुरा सोध्छु ल, सपोज म 40 इयर्स, तपाईँहरू 20 इयर्स।
दुख्यो।
अब मेरो र तपाईँको उमेरको फरक कति हो भने के गर्नुहुन्छ, 40 माइनस 20 गर्नुहुन्छ, 20 ल्याउनुहुन्छ। अब मैले अर्को प्रश्न राखेँ तपाईँहरूलाई, तपाईँको उमेर र मेरो उमेरको फरक कति,
टाउकोमा
कसले हाने?
माइनस 20 वर्ष, माइनस भने जन्मेकै छैन, त्यस्तो नै हुन्छ। त्यसैले तपाईँले यहाँ चाहिँ कन्फर्म हुनु, फरक भन्ने बित्तिकै ठुलोबाट सानो भनेको छ, जताबाट फरक पर्दैन।
मैले तेल लगाइदिन्छु है, मैले तेल लगाइदिन्छु। जुन चाहिँ किन लाग्छ
जस्तै 8 माइनस 8 र 10 को फरक पनि 2, 10 र 8 को फरक पनि 2। तर म्याथमेटिकली 8बाट 10 घटाउँदा -2 नै हुन्छ, राइट हो यो, र 10बाट 8 घटाउँदा +2 नै हुन्छ।
दुख्नु हो
दुखेन क्या।
यति कुरा बुझ्नु हो भने अब यो क्वेसनमा धेरै टाइम लाग्दैन, जम्मा 2 सेकेन्ड लाग्छ,
आउँला पड्केको हो कस्तो?
हो यस्तो मातेको है
सल्भ हुन्छ। अब यति बुझेको साथीले मात्र। अब हेर्नुहोस् है, यहाँ एउटा चित्र बनाइदिनुहोस् ल।
पन्जा हेर्नु न कस्तो भएको कि
एउटा बोरामा 20 पर्ने चामल छ होइन,
तपाईँको माया अलि कम छ क्या? ल
यस्तो कसरी गर्छ हेर्नु न।
अर्को बोरामा कति पर्ने, 16 पर्ने चामल छ। यो दुईटालाई मिसाएर एउटा अर्को बोरामा राखिएको छ।
यस्तो त्यसो लगाउनु भएको होइन।
ध्यान दिएर सुन्नुहोस् है, दुईटालाई मिसाएर एउटा बोरामा राखिएको छ जहाँ कि 17मा बेच्छ।
कस्तो यो पन्जा त कस्तो च्यापच्याप लागेको त, कस्तो च्यापच्यापी लागेको त पन्जा त।
यो अङ्कलले
अब तपाईँले यसको डिफरेन्स, फेरि मैले डिफरेन्सको कुरा गरेँ र यसको डिफरेन्स निकाल्नुहोस्।
लगाएर
20बाट 17 घट्यो भने 3।
के
अब फेरि भन्नुहुन्छ सर 16बाट 17 घट्यो भने -1। अहिले भर्खर मैले चर्चा गरिसकेको छु, तपाईँले माइनसमा लेख्न पाउनुहुन्न, मैले डिफरेन्सको कुरा गरेको छु। यसको मतलब यो 16 र 17को डिफरेन्स कति हुन्छ, 1 हुन्छ।
लेख्न पाउनु
यत्रो अघि मैले 2 मिनट तपाईँको डिस्कस गरिसकेको छु।
ओढ्नु ओढेर बस।
20 र 17को डिफरेन्स 3 हो, अथवा 17 र 20को डिफरेन्स 3 हो, 16 र 17को डिफरेन्स पनि 1 हो, 17 र 16को डिफरेन्स पनि 1 हो।
कति घन्टाको क्लास हो?
7 बजीदेखि हो।
र बिचमा स्टुडेन्ट दिनुहोस्। प्रश्नमा के सोधेको छ, कतिको अनुपातमा मिसाइएको छ, यही हो एन्सर।
1:3।
अनुपात कति आयो, त्यो
1
1:3 को अनुपातमा मिसाइएको रहेछ।
तपाईँले यही भन्नुभएको थियो
मलाई लाग्छ त्यति गाह्रो नभए होला यो बुझ्न।
फेरि एन्सरको म सिग्नेचर गर्छु।
फेरि मैले क्वेसन पढिदिन्छु नि।
मेरो
सिग्नेचर तर कस्तो हुँदैन
एक प्रकारको 20 पर्ने चामल छ, अर्को प्रकारको 16 पर्ने चामल एउटा व्यापारीले किनेर ल्यायो र उसले विचार के गर्यो, दुइटैलाई एकै ठाउँमा मिसाइदिएर 17 रुपियाँ बेच्यो भने कुन रेसियोमा मिसाइएको थियो भन्नुको अर्थ 1:3
आएन हौ। है ए अनमोल तपाईँ ए क्वेसन कस्तो भन्नुहुन्छ तपाईँले?
मेरो त
को रेसियोमा मिसाइएको थियो। यसबाट हामी यो बुझ्न सक्छौँ।
ठ्याक्कै आन्सर मिल्दो रहेछ क्या।
ल
स्टार
म यस्तो मेरो ब्याङ्कमा गएर सिग्नेचर जोड्नु भयो
अब मेरो यहाँ
दाइ यिनको त ओल्को
भने
कमेन्टमा केही आएको छैन। अब सरले केही
ओ ओ ओबाटै आउँछ जस्तो
अब मेटौँ है।
भयो भयो भयो, जति गर तेरो त आएर त।
तर मेरो ब्याङ्कमा यो सिग्नेचर छैन।
तर अमित
मेरो यही छ,
ओहो फोटो खिच्नु पर्यो।
एउटा यो, एउटा यो, एउटा यो,
सक्यो क्लास?
यस्तो यस्तो मात्र छैन।
सक्यो क्लास? कति 1.5 घन्टा हुन्छ?
9देखि
2 घन्टा हुन्छ, 2 घन्टा हुन्छ क्या। 7 बजीदेखि अब 9 बज्न लागिसक्यो।
साथीहरूको केही जिज्ञासा हो कि सर?
अब
साथीहरू हात उठाइरहनु भएको छ,
जिज्ञासा छ भने म्युट अन गरेर भन्नु।
9सम्म
म्युट अन गर्नुहुन्न कि सरले, हात उठाउनुपर्छ क्या।
केही मेसेज भयो साथीहरू? यहाँहरूको जिज्ञासाहरूलाई सरले समाधान गर्नुहुन्छ।
नजानेको भए यहाँ हात राख्नुहुन्छ, त्यसमा
हजुर त्यही गर्दा
हेलो,
दाब्नुपर्छ।
हुन्छ।
नमस्ते सर।
नमस्कार,
यो पर्सेन्टेज प्रतिशतको सर क्वेसन थियो एउटा।
भन्नुहोस् त।
यो 400को 40%को 40%को 40% कति हुन्छ?
400को
40को 40%को
40%
40%को
40%
फेरि एउटा 40%।
हो
हजुर, यो।
ल भेरी गुड। ल सुन्नुहोस् ध्यान दिएर, 400को अघि नै यस्तो क्वेसन मैले पढाइसकेको थिएँ, तपाईँले ध्यान दिनुभयो कि भएन? 40% हट्यो भने 100ले को भनेको फेरि मल्टिप्लाई 40 बाई 100, फेरि को भनेको मल्टिप्लाई 40 बाई 100। अब हामी व्यवहारिक कुरो गरौँ न, 2 0 3 0 4 0 5 0 2 4 5 मैले काटिदिएँ र बाँकी मैले देखेँ कति 4 4 4 4वटा 4 छ, 4 चौको 16, 16 चौको 64, 64 256,
कति सजिलो।
डिभाइड कति आयो 10, किनभने 10 बाँकी छ र कुनै पनि सङ्ख्याले 10ले भाग गर्दा 1 डिजिट पोइन्ट थपिन्छ, 25.6।
4 चौको 16, 16 चौको 16को 16 17, 16 3, चौको 64, 64
बुझ्नुभयो?
हजुर सर।
चौ 56 भागास 10 होइन।
अनि
नबुझे फेरि सोध्न पाउनुहुन्छ, म जतिचोटि पनि एक्सप्लेन गरिदिन्छु, तर बुझ्नु पर्यो।
कहाँको देखाउनु त।
तपाईँले सोधेको क्वेसनको एन्सर तपाईँले सेटिस्फाई भएर जानु पर्यो भने,
यहाँको एउटा जिरो मात्र हो है काटिनु।
10।
ठिक छ?
बुझ्यो सर यो र। हजुर सर।
हस्, अर्को
अनि।
अरू साथीहरू ऱ्यान्डमली किन अरू साथीहरू पनि हात उठाउनु भएको छ। यहाँ सुरेश चौधरी देखिरहेको छु, केही छ क्वेसन सरसँग जिज्ञासा? दिनेश उपाध्याय
गाह्रो छ,
माइक अन गर्नुहोस् त, के छ जिज्ञासा?
तपाईँ पनि गर्नु।
सर नमस्कार।
के बुझेको छैन मैले, के गर्नु।
हजुर नमस्कार।
एउटा क्वेसन थियो सर।
हजुर भन्नु न,
एउटा सङ्ख्यामा त्यसैको 2/5 भाग जोड्दा 455 हुन्छ भने सो सङ्ख्या कति होला?
कति भन्नुभयो फेरि भन्नु त?
एउटा सङ्ख्यामा त्यसैको 2/5 भाग जोड्दा
एकछिन है, म लेख्छु है। एउटा सङ्ख्यामा त्यसैको
त्यसैको 2/5 भाग जोड्दा,
2/5 भाग,
हजुर, जोड्दा 455 हुन्छ भने, जोड्दा 455 हुन्छ भने सो सङ्ख्या कति होला?
2/5 भाग गर्दा 455 आउँछ भने त्यो सङ्ख्या कति होइन?
हजुर।
व्हाइट बोर्डमा देख्नु भएको छ तपाईँले?
हजुर, देखिरहेको छ सर।
ल हेर्नुहोस्, x plus 2x by 5 भइहाल्यो, यो 455 भइहाल्यो, एलसिएम लिनु 5 भयो, यो 5x भइहाल्यो र 2x भइहाल्यो, इक्वल टु 455, 5 2 7x भइहाल्यो र क्रस मल्टिप्लाई गर्नुहोस्, 455 इन्टु 5, x बराबर 455 इन्टु 5 बाई 7
कति फास्ट गरे हो क्या सरले, ल केही बुझिँदैन।
पछि प्र्याक्टिस गर्नु न, अहिले सार्नु मात्र के, पछि बुझ्ने आफूले।
डिभाइड मल्टिप्लाई गर्नुहोस्।
5 इन्टु ए 5x plus 2x
455 into 5 by 7 गर्नुहोस्। सक्नुहुन्छ कि सक्नुहुन्न यति गर्नु?
प्लस हौ
त्यो त हो, मतलब कसरी आयो भन्ने त।
फेरि सुन्नुहोस् है, तपाईँको प्रश्न थियो एउटा सङ्ख्यामा त्यही सङ्ख्याको 2/5 भाग जोडियो भने 455 आउँछ।
भागा 5
यहाँ व्हाइट बोर्डमा हेर्नुहोस्, एउटा सङ्ख्या यक्स त्यसैमा त्यसको 2/5 भाग जोडियो भने 455 हुन्छ। 5 र 1 को 5 भइहाल्यो, 5x र 2x 7x भइहाल्यो। यो 5 ले क्रस मल्टिप्लाई गर्दा 455 इन्टु 5 हुन्छ र 7 ले डिभाइड गर्नुहोस्, कति हुन्छ? 7 छक्का 42 हुन्छ। ल यसलाई सल्भ गर्नुहोस् न, सल्भ गर्ने हो 4 5 5 इन्टु 5 हो, डिभाइड 7 ल कति हुन्छ? 7 छक्का 42 हुन्छ। 3 बाँकी छ, 3मा 5 थप्नुहोस् 35 भयो, 35मा 7ले भाग 7 पछि 35 इन्टु 5 आयो, 5 बाँकी छ, 5 पछि 25 र 6 पञ्चे 30 र 2 32। ल 325 एन्सर हो यसको।
325।
अब तपाईँलाई मैले छोडिदिएको थिएँ, ल्याएको 325 आयो, त्यो सङ्ख्या 325 थियो।
यो बुझ्नु भएन है।
बुझ्नु त बुझ्यो, बट यसको र यसको गुणन गर्नु।
अब यो एन्सर ठिक छ कि छैन त्यसलाई चेक पनि गर्न सक्नुहुन्छ तपाईँले। यो 325 ठिक छ कि छैन हेर्नुहोस् है। त्यो सङ्ख्या जसमा त्यसैको 2/5 भाग जोड्दा 455 आउँछ। यो सब गर्नु 455 आउँछ कि आउँदैन हेर्नुहोस् त। 6 पञ्चे 30, 5 पञ्चे 25, यो भयो 325, 5 दुना 10, 6 दुना 12, 130, यो जोड्नुहोस् त 5 5 4 आयो त 455।
455।
यसको मतलब यो 325 निकालेको राइट छ। बुझ्नु भयो कि बुझ्नु भएन? बुझ्नु भएन भने भन्नुहोस्, बुझ्नु भयो भने ओके।
455 चाहिँ कसरी आयो भन्ने क्या?
हेलो नमस्कार सर।
प्लिज एकचोटि बोलिदिनु त। हजुर
सर त्यो डाइरेक्ट मल्टिप्लाई एकचोटि भनिदिनु पऱ्यो क्या, हिजो खै के के क्यारी गर्दा घरि मिल्छ घरि मिल्दैन।
ए डाइरेक्ट मल्टिप्लाई, ल हुन्छ हुन्छ, यो मेरो
हुन्छ सर, यो भयो।
ल यो डाइरेक्ट मल्टिप्लाई 2D मात्र हुन्छ। तपाईँलाई आइक्यूमा आयो भने 2D यो 3D आउँदैन तपाईँलाई, किनभने 3D को मल्टिप्लाई आइक्यूमा दियो भने टाइम लाग्छ।
फोन आयो फोन।
अब सुन्नुहोस् है, म यहाँ गर्छु। ल 34 गरेँ र अर्को एउटा 22 गरेँ। सुन्नुहोस् है, अब ध्यान दिनुहोस्, यो 4 इन्टु 2 गर्नुहोस्, कति हुन्छ? 4 दुना 8 हुन्छ। पहिला चाहिँ लेफ्ट लेफ्ट मल्टिप्लाई गर्नुहोस्, राइट राइट। अब हेर्नुहोस् त, यो 3 इन्टु 2 कति भयो? 6 भयो।
Recording stopped.
छ
6 र 4 दुना 8, 6 र 8 जोड्दा कति हुन्छ? 14। 14को 4 यहाँ लेख्नुहोस्, क्यारी ओभर 1 बाँकी रह्यो। र यो 3 दुना 6 र क्यारी ओभर 1 7, 748 भयो, 748। पहिला सुन्नुहोस् है, यो दुइटै साइडको मल्टिप्लाई गरेर लेख्नुहोस्, त्यसपछि छड्के क्रस मल्टिप्लाई गरेर एड गरेर लेख्नुहोस्, र त्यहाँबाट क्यारी ओभर फेरि यसलाई मल्टिप्लाई गरेर लेख्नुहोस्।
4 दुनी 8,
अर्को एउटा हेर्नुहोस् है, ल एउटा 54 र 62 को गर्नु। ल 4 दुना 8, 5 दुना 10, 6 चौका 24, 24 र 10ले 34, क्यारी 3, 6 पञ्चे 30 र 3 33। ल 3348। 2 सेकेन्ड लाग्छ, तर थाहा पर्नुपर्छ है, यो एकैचोटि आउनु कुरो होइन। तर तपाईँले दैनिक बानी गर्नुभयो भने यो त्यति टाइमै लाग्दैन।
4 दुनी 8,
अर्को यता पनि एउटा क्यारीवाला गरौँ, यता पनि एउटा क्यारीवाला गरौँ। 65 र 18 गरौँ न क्यारीवाला। 8 पञ्चे 40, यस्तै लेख्नुहुन्छ, 40को 0 लेख्ने, क्यारी 4 भयो। अनि 6 8 48 र 5 हो 5, 48 र 5 53 र 4 57, क्यारी 5 भयो।
सर हजुरको भिडियो अफ भयो, भिडियो अफ भयो सर।
आयो सर?
सर नमस्कार।
Okay sir.
सर नमस्ते। हजुर नमस्कार।
सर एउटा क्वेसन थियो।
हजुर सर,
कुनै
हजुर भन्नुहोस् न, भन्नुहोस्।
रकम 50% वृद्धि हुँदा 300
तपाईँको आवाज अलि कटेर आइरहेको छ है, क्लियर आएको छैन भन्नु।
हजुर सर। हेलो सर।
हजुर, नवीन बोल्दै हो?
हजुर सर।
ए ओके, ल भन्नु त।
सर स्क्रिनै गइहाल्यो सर हराइको।
होइन, आइरहेछ स्क्रिन त अहिले।
कुनै रकम 50%ले वृद्धि हुँदा 300 पुग्यो भने उक्त रकम कति होला भन्ने क्वेसन थियो सर।
सर म्युट हुनुहुन्छ? सरको माइक म्युट भएको छ, स्क्रिन त आइरहेछ। सरको नेट गयो कि जस्तो लाग्यो मलाई सम्भवतः। यदि सरसँग सम्पर्क गरेर आउँछु म, यदि नेट प्रब्लम भएको हो रहेछ भने आजलाई हामी यति गरौँ, भोलिको क्लास बिदा छ।
सुन्नु भएको छ?
एकदम ठिक छ। बिहानको के छ सर सेड्युल भोलि शनिबार?
हजुर अनुसार त हो नि त, हजुरले भन्नु न, म त यहाँ अब रामेछापमा फेरि नै छु त।
मर्निङ हाम्रो भोलि त बिहान सरको क्लास छैन होला।
भोलि बिहान क्लास छैन, तर भोलि बिहान यहाँ एक्जाम छ र एक्जामको कोअर्डिनेटर मै हो।
कति बजे?
7 बजे।
7 बजे एक्जाम छ। 5:30, 6:30, 6:45 बजीसम्म गर्न सकियो कि के छ अवस्था?
7 बजेसम्म नि गर्न सकियो, 7:15सम्म नि गर्न सकियो।
त्यसो भए 5:30 बजेदेखि गरौँ न। नेटवर्क त यस्तै होला, केही समस्या छैन बिहान।
हजुर सर, बिहानै बेलुका राख्नु, नत्र यो
किनकि साथीहरूको एक्जाम छ, कतिपय साथीहरू बाटैमा जाने आउने हुन्छन्।
कोर्स भ्याउँदैन, बिहानै बेलुका राख्नु। हजुर,
भोलि बिहान मर्निङमै पढौँ 7:30 बजे नै, के अरे 5:30 बजे।
ए हुन्छ सर, हुन्छ।
अनि इभिनिङको टाइमिङ चाहिँ मर्निङमा अरू क्लास छ, अब मर्निङमा अरू क्लास हुँदैन है। अरू क्लासहरू भनेको हामी कहाँ भइरहेको रेगुलर क्लास हुँदैन। अब तपाईँहरूको अरू क्लास छ भने त के गर्न सकिएन। जस्तो हामीसँग पढिरहनु भएका साथीहरूको अहिले रेगुलर क्लास मर्निङको अरू क्लास छैन है। त्यसले गर्दाखेरि भोलि मर्निङमा पनि आइक्यू हुन्छ। भोलि छैन सेवा, भोलि सेवा क्लास छैन। सेवा क्लास सरले डाक्टर सरको हुँदैन भोलि। डाक्टर सर कार्यव्यस्तताले अलिकति अफिस बाहिर हुनुहुन्छ, त्यो कारणले गर्दा सरले लिने एक्स्ट्रा टाइममा लिनु होला। भोलि चाहिँ मर्निङ पनि र इभिनिङको टाइमिङ हामी कतिखेर हुन्छ भनेर खबर गर्छौँ मर्निङकै क्लासमा। भोलि छैन, गणेश सरको पनि क्लास हुँदैन शनिबार मर्निङमा। आइक्यू नै पढौँ भोलि 5:30 बजे ठ्याक्कै सबै साथीहरू जोइन भइसक्नु है। हामीलाई त 5 बजे गरे नि केही फरक पर्दैन, 5:30 बज्दाखेरि चाहिँ सबै जोइन भइसक्नु साथीहरू। र आजलाई शुभरात्रि। 5:30देखि सरले भनिसक्नुभयो 7को रेन्जसम्म हामी 1.5 घन्टा मिनिमम पनि। अब सबै साथीहरू, कोही साथीहरू 5 बजे आउनुहुन्छ आउनुहुन्न, त्यो कारणले गर्दाखेरि सर पनि एकदम पहाडमै हुनुहुन्छ, त्यसले गर्दा ठिक्क यहाँहरू चाहिँ फेरि 5:30 बजे क्लासमा उपस्थित हुने होइन, 5:30 बजे क्लास स्टार्ट हुन्छ सर।